सुगन्धित उपत्यकामा मान्छेको गन्ध। मनभरि तानाशाह पालेर तानाशाह धाल्न हिँडेको छ मान्छे। यो ठाउँ खतरा हो सर, रातमा कोही यहाँबाट हिँड्दैन। डोल्पाकै सबैभन्दा डरलाग्दो भूत बस्छ यहाँ, रातको 12 बजे देखिन्छ। राजकुमार र पेम्बा दुवैको आत्तिएको स्वर निस्कँदैछ। जैरीघाटको भूत। रुद्रे बुढाले डरलाग्दा कहानी भन्नुभएको थियो अघिल्लो साँझ। मान्छेको छाती चपाउँछ, मान्छेहरूको माला लगाएर हिँड्छ, एक डाँडाबाट अर्को डाँडा पाइला सार्छ। खुसी भयो भने गरिबका घरमा पनि धन नै धन बर्साइदिन्छ। रिसायो भने घरका सबै मान्छेको मुटु दुख्न थाल्छ, टाउको दुख्न थाल्छ र सबैलाई सुकेनास लगाएर मारिदिन्छ। हामी जैरीघाट दोभानमा पुगेका छौँ। ठुलीभेरी नदीमा मिसिएको छ जैरीघाट नदी। भूतको बारेमा चर्चा चल्यो केही बेर राजकुमार र पेम्बासँग। तपाईँहरूले पनि देख्नुभएको छ जैरीघाटको भूत? मैले त छैन। हाम्रा बाजे एकपटक लोचाबाट जैरीघाट आइपुग्दा रातको 12 बजेको थियो अरे। यहाँ एउटा पहाड जत्रो भूत उभिएको रहेछ अरे। त्यो भूतको टाउकोमा पात नभएको भालु काँडाको जङ्गल हल्लिरहेको, अनुहार चट्टानले पहाडको 3 खुट्टा भएको, ती खुट्टाहरू पनि पातहीन देवदार रुखहरूको रहेछ अरे। त्यो देखेपछि बाजे बेहोस बनेछन्। जैरीघाटमा बेहोस भएको मान्छे बिहान घाम झुल्किँदा मेलसराको धापमा बिउजिएछन्। म सानो थिएँ। हाम्रो मामा ताराकोटबाट दुनै आउँदा जैरीघाटमा मध्यरात भएछ। पहाड जत्रो भूत डाँडाको थाप्लामा बसेको रहेछ। फुटाइएका दर्शन ढुङ्गाको पहाड उसको अघिल्तिर रहेछ। भूतले ती ढुङ्गाहरू चपाएर निलिरहेको देख्नुभएछ मामाले। ढुङ्गाहरू चपाउँदा डाँडाहरू थर्र थर्र थर्कन्थ्यो अरे। त्यो भूतले दाउराहरूको सेतो लुगा लगाएको थियो। भूतको अघिल्तिर उसको सेतो घोडा उभिएको थियो हिमाल जत्रो। त्यो घोडाले सास फेर्दा आगोका ज्वालाहरू नाकका फोराबाट निस्कन्थे र ढुङ्गा दडेर खरानी बन्थ्यो। आधा घन्टा ढुङ्गा खाएपछि त्यो भूत घोडामा चढेर उडेर आकाशमा गयो अरे। एक्ला एक्लै हिँड्दा भूत देखेँ भन्ने छन्। धेरैजनाले एकैपटक भूत देखेका छन् त? त्यसो त सुनेको छैन। एक एकजना हिँड्दा देखेका भन्छन्। राके भूत चाहिँ धेरैजनाले देखेका छौँ। धेरैजना सँगै हिँड्दा मान्छे डराउँदैन, एक्लै हिँड्दा डराउँछ। एक्लै अझ अँध्यारोमा हिँड्दा डराउने मात्र होइन, धेरै किसिमका शङ्का उपशङ्काले घेरिन सक्दछ मान्छे। त्यस्तो बेलामा हरेक आकृतिहरू फरक रूपमा देख्छ उसले। भूत त्यही कमजोरी मानसिकताको उपज मात्र हो। रातमा राँकाहरू उडेको देखेको भूत नभई मरेको मान्छेको हड्डी हो। हड्डी र हावाको रासायनिक प्रतिक्रिया भएपछि हावाले जति उडाउँदै लग्यो त्यति नै राँकाहरू देखिने हो। संसारमा मान्छे डराउँछ, डर र शङ्काले भूत जन्माउँछ। मेरो तर्कहरू त्यति मन पर्दैन राजकुमार र पेम्बालाई। तल्लो दुनै, मेलसरा, माथिल्लो दुनै हुँदै उत्तर पूर्व हिँडिरहेछौँ हामी। हामी सहर तारा जाँदैछौँ। गुम्बा तारा, तुप्पा तारा र ताराकोट पुग्दैछौँ। विश्वकै दुर्लभ र महत्त्वपूर्ण भाषाको रूपमा मानिएको काइके भाषाको उद्गम र प्रयोगस्थल, हिमाली मगरहरूको समृद्ध संस्कृति भएको ठाउँ, दुनैमा सार्वजनिक अघि डोल्पाको सदरमुकाम भएको ठाउँ, अन्न अनाजको भण्डार मानिएको ठाउँ, त्यस्ता अनेकौँ कारणले सहर तारा जान हौसिएको थिएँ म। दुनै बजारको मध्यभागमा छ ब्लू सिप होटेल। हरिया रुखहरू र तरुणा फुलहरू धकमक्क छन् होटेलको प्राङ्गण, परिसर र पर्खाल वरिपरि। विदेशी पर्यटकहरूले खचाखच भरिएको छ ब्लू सिप होटेल। वरिपरिका हरिया डाँडाका बहुरूपहरू र डाँडाहरूलाई बहुरङ्गी बनाउने घाम, कुहिरो, बादल र वर्षाका हलचल हेर्दै आँगन र चौरका सुन्दर टेबलहरूमा खाँदैछन् विदेशीहरू। हामी पनि उनीहरूसँगै रमाउँदै र गफिँदै खायौँ ब्रेकफास्ट। ब्रेकफास्ट खाउन्जेल ट्रेकिङ गाइड रमेश सिमखडासँग पदयात्राको बारेमा छलफल गरेको थिएँ मैले। थाई र मलेसियाली गरी 9 पर्यटकको नेतृत्व गरिरहनु भएको थियो रमेशले। दुनैबाट सेफोक्सुन्दो ताल, धोतराप, भिजेर र ताराकोट हुँदै दुनै फर्कने कार्यक्रम रहेछ उहाँहरूको। 25 दिनमा पैदल यात्रा सम्पन्न गर्ने रमेश भाइको कार्यक्रम सुनेपछि मलाई कुतकुती जागेको थियो त्यस्तो यात्रामा सहभागी हुन। सरकारी काममा गएको मान्छेलाई त्यति धेरै फुर्सद मिल्ने कुरा भएन। पशुपतिको जात्रा सिद्राको व्यापार सुहाउने पनि भएन। कुनै दिन फुर्सद निकाल्न सके भने तपाईँको ट्रेकिङ मार्फत म पनि उपल्लो डोल्पोमा धुलो र हिउँ उडाउँदै हिँडुला भनेर छुट्टिएथ्यौँ हामी बिहान 8 बजे। उहाँहरू भेरीको किनारै किरान पश्चिमतिर लाग्नुभयो। हामी भने भेरीको विपरीत लाग्यौँ, पूर्व हुँदै उत्तरतिर। यो यात्रामा राजकुमार केसी, टङ्कप्रसाद अधिकारी र पेम्बा बुढा हुनुहुन्छ। पानी वर्षने र कुहिरो लम्कने जुहारी चलिरहेछ। शान्त छन् मेलसरा र उपल्लो दुनै गाउँहरू। हरिया मकै, रातामे फाफर, ओखर, दारिम र आलु बखडाका घारी, कतै धाप कतै धुङ्ग्याने बगरका दृश्यहरूले आँखा र मन रमाएका छन्। ढुङ्गा चिनेर बनाएका घरहरू र जस्ताका छानाहरूले झन् रमाइला देखिएका छन् गाउँहरू। मान्छेहरू धान गोड्दैछन् खेतमा, घाँस स्याउला बोकेर हिँडिरहेछन्, घरमा बसेर केही न केही खाइरहेका देखिन्छन्। प्राय सबै घरहरूमा रेडियो घन्किरहेको आवाजले गाउँ गीत प्रेमी छ भन्ने बुझिन्छ।
उहु, त्यो हो सर मेरो ठुली दिदीको घर। 15-20 वर्ष अघिसम्म असाध्यै दुःख थियो यो गाउँका मान्छेलाई। भोटसम्म भारी ओसार पसार गर्ने, जङ्गलबाट दाउरा ल्याउने, पशु पाल्ने, ऊन काट्ने, खेतीपातीमा दौडिरहने र फुर्सद पाउने बित्तिकै दुनै झरेर ज्याला मजदुरी गर्ने। उपल्लो दुनै पुगेपछि राजकुमारले बताउनु भएको थियो त्यताका गाउँलेका दुःख। हाम्री मिलन भान्जीले पनि ढुङ्गा खियाउनु भएको छ, माटो गलाउनु भएको छ, दाउरा घाँस पचाउनु भएको छ। दुःख झेलेर हुर्कनु भएकोले नम्र र मेहनती हुनुहुन्छ भान्जी। अघिल्लो साँझ मात्र दुनैमा चिनाजानी भएथ्यो उहाँकी भान्जी मिलन शाहीसँग। ओखर खेती गरिरहेको, जडीबुटी व्यापारमा लागेको, केसर खेती गरिराखेको, राजनीति र समाजसेवा गरिरहेको, बजारमा किराना पसल चलाइरहेको जस्ता धेरैमा सक्रियता रहेछ मिलनको। उहाँ राम्रो ज्योतिषी हो। देवता बसेर मान्छेको भूत, भविष्य, वर्तमान तिनै कालका घटना बताउने तागत छ। कलशराम चौधरीले राजकुमारसँगै थप चिनाउनु भएको थियो मिलनलाई। सर, 6 महिनाभित्र हजुरको ठुलो खुसियाली हात पर्दैछ, भोज चाहिँ खुवाउनुपर्छ है। कस्तो खुसियाली? हजुरहरूको पद बढ्ने कुरा यो 6 महिनाभित्र पक्का हुन्छ, मिलनले कुरै कुरामा भन्नुभएको थियो। त्यसको 4 महिनामा लोकसेवा आयोगको परीक्षाफलमा मेरो पदोन्नति भएको थियो। त्यो संयोग थियो वा मिलनको ज्योतिषी विद्याको गहनता मैले प्रष्ट बुझ्न सकिनँ। उपल्लो दुनै सकिएपछि भेरीमाथि झोलुङ्गे पुल तर्यौँ। अब भेरीभन्दा माथि अलि टाढा बन्दै गयौँ उत्तर पश्चिमतिर। अघिल्तिर जलविद्युत आयोजनाले विद्युत उत्पादन गरिरहेको देख्दा मन उज्यालिन्छ। पूर्वपट्टि फर्कदा पहाडको टुप्पातिर दायाँ लोचा गाउँ र बायाँ थाला गाउँ बसेका छन्। खलुवा टाउकामा जुम्राको गोलो जस्तो देखिन्छ ती दुवै गाउँ। लोचा गाउँका सेता घरहरू, घरमाथि झुन्ड्याएका आली, गाउँको बीचमा देवताको मन्दिर, त्यसमाथि रातो झन्डा फहरिरहेको, गाउँ वरिपरि हरिया फसलहरूको स्पन्दन, एउटा जादुई सौन्दर्य देखिरहेछ। त्यही सौन्दर्यलाई सुनमाथि सुगन्ध छरिरहेछन् कावा खाँदै उडिरहेका चराहरूले। सहर तारातिर जाने बाटोमा भेरी पुलदेखि लाउन बगरसम्म सिङ्गल लेन सडक खनिएको रहेछ। बीचबीचमा बाटो भत्किने र पुरिने गरेकोले गाडी चल्ने कहिले हो कहिले। मान्छेलाई पैदल हिँड्न भने धेरै सजिलो रहेछ। गाडी चढेर छिटो नहुने र गाडी हिँड्नेभन्दा खुरमुरिने सम्भावना बढी स्थितिमा भने गाडी चल्नुभन्दा पैदल हिँड्नु नै राम्रो उपाय भइरहेछ। जैरीगाडबाट अघि हिँडेपछि दुईतिर अग्ला पहाडहरू भेटिन्छन्। त्यही पहाडको फेदबाट हिँडिरहेछौँ हामी। दुनैबाट हिँडेको 1.5 घन्टापछि पाल्चा गाउँ भेटियो। गाउँ भन्नु मात्र, जम्माजम्मी 5 घरको। ती घरहरू बाटोको छेउछाउमा शान्ति प्रार्थना गरेर उभिएका छन्। पहिलो घरको आँगनमा भाँगोका गेडाहरू र गाँजाका पातहरू सुकाउँदै हुनुहुन्छ एउटी दिदी। ए दिदी, थकाइ लाग्यो। आँगनको छेउमा रहेको ढुङ्गामाथि बस्यौँ हामी। थकाइको औषधि यो हो, यो खाएपछि त हिउँले छुन्छ। यो खाएपछि न हिउँले छुन्छ, न ग्यास्ट्रिक, न भोक लाग्ने पिर, न कसैसँग झैझगडा। एकोहोरो मस्ती, काममा एकोहोरो लागेको लागे। मस्तराम बुटी हो यो, तपाईँहरू चाख्नुहुन्छ? तान्दा तान्दैको सुल्फा हामीतिर तेर्स्याउनुहुन्छ दिदीले। नाइ दिदी, गाँजा खानु हुँदैन नि। मैले भने। किन नहुने? धेरै पो खान हुँदैन। धेरै खाए ढिँडोले पनि छेरपति लाग्छ। गाँजा भाँगो त औषधि हो, औषधिमा गाँजा मिसाएर खान हुने। हिन्दूहरूको सबैभन्दा ठुला देवता भनेको महादेवले गाँजा भाङ खाएर मात्र नपुगी सर्पलाई समेत टोकाउँदै लट्ठ परेर हिम चुचुराका आनन्द लिन हुने। हामीले चाहिँ नहुने किन? म त हरेक दिन थोरै लिन्छु, ज्यान फुर्तिलो पार्छु, काम गर्छु। फेरि सर्को तान्नुभयो दिदीले। एक शिवरात्रिको साँझ मेरो गाउँ जितपुर फेदीमा शिवरात्रिको रमझम, धुनी जगाइएको छ, हलुवापुरी पकाइएको छ, गाउँका सबै मान्छे जम्मा भएका छन्, खाएका छन्, भजन कीर्तन नाचगान चलिरहेछ, गाँजा खानेहरू रमाइरहेछन्, नलाग्नेहरू अरू मदहोसी बनेको देखेर रमाइरहेछन्। त्यही माहौलमा परेछौँ म र भतिजा दीपक। हामीलाई हलुवामा हल्का बुटी पनि मिसाएर खुवाएछन्। हामी हाँसेको हाँसे, हामी हाँसेको देखेर गाउँका सबै हाँसेको हाँसे। बेसुरमै राधिका काकीसँग गाँजा मागेछौँ, थपेछौँ। घर पुग्दा कक्रक्क समाएछ हल्के बुटीले। हामी छिनमा रुने छिनमा हाँस्ने। गाँजा खाएको अरूले थाहा पाउने भयो भन्ने चिन्ताले पोलेको पोले। कहिले पुरै बेहोस, कहिले अब बाँचिँदैन भन्ने पिर। 3 दिनमा बल्ल तङ्ग्रेर हिँडियो। त्यस बेलादेखि हो जिन्दगीमा गाँजा नछुने पक्का गरेको मैले। त्यही सुनाएँ। डोज मिल्नु पर्यो डोज। पहिलो पटक नै धेरै खाएपछि बतासमा उडेको पात भइहाल्छ ज्यान। ठिक्क भयो भने दिक्क हट्छ मनको। सरकार गाँजा किनबेच नगर भन्छ, हिमालतिर गाँजा नखाए कोही टिक्छ? हल्का खाने, हल्का नाच्ने, जिन्दगी डाँफे बनेर नाच्न जाने मात्र ठिक। सधैँ बादल, सधैँ बाढी, सधैँ पहिरो, के काम? आँगनमै छमछमी नाच्नुभयो दिदी। फर्कदा गाँजा खाने, दिदीसँग नाच्ने भनेर छुट्यौँ हामी। दायाँतिर भेरी झरिरहेछ। खोला हिँडेको ठाउँमा मान्छेलाई बाटो बनाउन सजिलो। नदी देखेरै होला मान्छेले पहिलो पटक हिँड्न जानेको। चट्टानले पहाडमा ढुङ्गा बजाउँदै दगुरिरहेछ भेरी। ओहो, के हो यो मगमग बास्ना?
केही देखिन्न, तर मगमग बास्ना चलिरहेछ। हामी चकित बन्यौँ, यताउति हेऱ्यौँ, देखेनौँ केही। मोड सकिने बित्तिकै तीन घर भेटिए। त्यहीँ एक भाइले काँचो देवदारको दाउरा चिरिरहेका रहेछन्। मगमग बास्ना त देवदारको पो रहेछ। केही बेर बसौँ साथी हो, यस्तो मिठो बास्ना पहिलोपटक पाइएको छ जिन्दगीमा, मैले भने। यो बास्नाले रोग लाग्न दिँदैन, ज्यानलाई बल दिन्छ, त्यसै भएर यतातिरको मान्छे बलियो भएको, पसिना पुछ्दै भन्नुभयो दाउरा चिर्ने भाइले। यति मिठो बास्ना आउने देवदारलाई दाउरा चिरेर बाल्नुभन्दा धुलो बनाएर बेच्न पाए पैसा आउँथ्यो, फाइदा पनि मिल्थ्यो धेरै मान्छेलाई। एकै मतो बन्यो राजकुमार र मेरो। पारिपट्टि डाँडाबाट एक हुल नाउर झरे, भेरीमा पुगे, पानी पिए। हामीले हल्ला गरेको मन परेन तिनीहरूलाई। 10 मिनटको अन्तरमै ककारामा लुके पुरै बथान। पाल्चा गाउँकै रणबहादुर साईले भन्नुभयो, नाउरहरू साह्रै लजालु हुन्छन्। उनीहरूलाई अलिकति जिस्क्यायो गिज्यायो भने ढुङ्गाका ककरामा दिनरात लुकिरहन सक्छन्। नदीको किनारै किनार उत्तरतिर हिँडिरहेछौँ हामी। दुवैतिर सिधा र अग्ला डाँडाहरू उभिएकाले आकाश एक धर्को मात्र देखिन्छ। सानो गल्छी जस्तोबाट हिँडिरहनुमा पछि पछि भन्दा फरक अनुभव भइरहेछ। भेरीले भने हामीलाई झन् झन् गाढा सङ्गीत सुनाइरहेछ। भेरीले कहिले हाम्रै खुट्टा छुन आइपुग्छ, कहिले बाख्राले सिँगौरी खेले झैँ चट्टाने पहाडहरूलाई हानिरहेको देखिन्छ। घाम नाङ्गै हाम्रो टाउको माथि चढेको छ। बहिनी नमस्कार। बाटो छेउको ओढार मुनतिर बसिरहेका दुई बहिनीलाई बोलाएँ मैले। उनीहरू लजाए, बोलौँ कि नबोलौँ गरे। गाला राता पार्दै बोले, नमस्कार, कहाँदेखि आउनुभयो? मन्थारादेखि आएको, दुनै जान लागेको। डोल्पा बाहिर कहाँसम्म जानुभएको छ? कतै छैन, जन्मेको मन्थारा, टाढा पुगेको भनेको दुनैसम्म हो। दुनै पुग्दा त निसासिन्छ। औल अर्थात् हिमालभन्दा तल्लो समथर पहाडी वा तराई भाग। औलतिर झन् बाटोमै मोटरले किच्छ भन्छन्। हावामा विष भरिएको धुवाँ भएकोले सास फेर्नै सकिँदैन भन्छन्। चोर डाँकाले लुट्छन्, खानेकुरामै विष मिसाएको हुन्छ अरे। औल झर्न मन छैन हामीलाई, बरु हिमाल नै ठिक छ। हिउँमा बिउजियो, हिउँ पचायो, हिमाल बनेर उठिरह्यो। संवादमा कुनै धमिलो छैन बहिनीहरूको, बुर्लुक बुर्लुक उफ्रिएर हिँडिरहेछन्। अघिल्तिर दुईवटा धुङ्ग्याने छाप्राहरू छन्। मान्छेको चहल पहल छैन। लह लह बाला झुलेका चिनोबारीभित्र घाँस उखेल्दैछिन् एक बहिनी। अलि परतिरको मकैबारीबाट हरिया मकै भाँचेर हाम्रै अघिल्तिर आइन् अर्की बहिनी। बहिनी मकै खान पाइन्छ? लेखबहादुरले मकै किन्न खोज्नुभयो। पाइन्न, हामीलाई नै पुग्दैन, जवाफ आयो। पैसा दिन्छौँ नि, जति भन्नुहुन्छ त्यति। लेख अलिक असिनुभयो। अन्न भनेको पैसा हुँदैमा पाइने हो र? अन्न फलाउने जाँगर हुनु पर्यो, कुर्न सक्नु पर्यो र माटोलाई खुसी पार्न सक्नु पर्यो। 11 महिनामा बल्ल यत्तिको भएको छ मकै। पैसा रोपेर मकै फल्दैन? तमतम परेर हिँडिन् बहिनी। कृषिलाई सधैँ श्रद्धाले हेर्ने आँखा खोलिदिइन् बहिनीले। यो मकै खानुस्, हामीले बिहान मन्थारामा पोलेर ल्याएको। बिसौनीमा बसेकी गोरी बहिनीले पोकाबाट दुई घोगा मकै झिकेर हामीलाई दिइन्। उनीहरूको बाटोको खाजा हामीले खाइदिनु हुन्न थियो, हामीले मानेनौँ। नाङ्गा डाँडाहरू चर्को घामले सेकिएका छन्। ढुङ्गाका राता पहाडहरूले हेरिरहेछन् एकटकसँग। अब काइके गाउँपालिका सुरु भयो सर, ब्यासघाट पुगेपछि राजकुमार र पेम्बाले बताउनु भयो। त्यहीँ हामीलाई कुरिरहनु भएको रहेछ पशु कार्यालयका गगन। पशु कार्यालय लावनमा बनाएको भवन निरीक्षण गराउन जानुभएको थियो उहाँ। धेरै वर्ष सहरतारामै जागिर खानुभएकोले त्यतातिरका धेरै गाउँलेसँग उठबस छ भन्दै हुनुहुन्थ्यो गगनले। लावन गाउँ विकास समिति र सहरतारा गाउँ विकास समिति मिलाएर काइके गाउँपालिका बनाएको रहेछ अहिले। उत्तरबाट दुध झैँ सेतो नदी हुत्तिँदै झरेको रहेछ। त्यसैबाट ब्यासघाट भनिँदो रहेछ। त्यसैलाई ब्यासघाट भनिँदो रहेछ। ब्यास हिमालबाट झरेको नदी। ब्यासघाटमै धमाधम निर्माण गरिँदै रहेछ ब्यासघाट जलविद्युत आयोजनाको विद्युत गृह। ब्यासघाट ठुली भेरीमा मिल्यो। त्यसको अघिल्तिर भेटियो ब्यासघाट गाउँ। भेरीको किनारमा 13 घर छन् ब्यासघाट गाउँमा। गाउँमा विवाह हुँदै रहेछ, नाचगान चम्किरहेछ। घाममा हिँड्दा थकाइ र भोक दुवैले च्यापेको छ। गाउँको सुरुकै घरमा चिया पिउँदै रहेछन् मान्छेहरू। दुई बहिनीहरू लक्ष्मी रोकाया मगर र मिना रोकाया मगरले सञ्चालन गरेका रहेछन् त्यो होटल। होटल वरिपरि काँक्रा झुन्डिएका, हरिया मकै दुधिला भइरहेका। हामीले मकै पोलेर खायौँ, काँक्रा टोक्यौँ, खाना त्यही खाइयो। बहिनीहरू सफा सुग्घर थिए, चिटिक्क मिलेका कपडाहरू पहिरिरहेथे, नम्र, सभ्य र लजालु थिए। बोलीमा नियन्त्रण र अनुशासन थियो। प्राय होटल व्यवसाय गर्नेहरू ग्राहकसँग चलाचल गर्ने, छिल्लिने गर्ने हुन्छन्। उनीहरूमा त्यस्तो केही देखिएन। दुवैको चुल्ठोमा सयपत्री फुलिरहेछ खुसी बनेर। उनीहरूले गुनगुनाउँदै हिँडिरहेको देख्दा वेगवान छालहरू छचल्किरहे झैँ लाग्दथ्यो। खाना खाँदा खाँदै फोटो खिच्न थाल्नुभयो निरले। नाइ, हाम्रो फोटो खिच्न हुन्न, मुख छोपेर भागे दुवै बहिनी। फोटो खिच्दैमा के हुन्छ र? शरीरमा घाउ पार्ने होइन, निरले भन्नुभयो। हाम्रा बुढाहरू इन्डिया गइजान्छन् क्या? तमले फोटो खिचेर राखेपछि बुढाहरूले थाहा पाए मारिहाल्छन् नि। फोटो नखिच्नको कारण आयो।
फेसबुकमा राख्ने होइन, अरूले थाहा पाउँदैन भनेपछि तुरन्तै कपडा बदलेर तयार भए। ब्यासघाटमा खाना खाएर अघि बढ्दा दिउँसो 12:30 भइसकेको छ। पूर्वतिर धौलागिरी पर्वत श्रृङ्खलाको 6246 मिटर अग्लो पुथा हिमाल र अरू हिमशिखरहरू मुसुक्क हाँसेका छन्। ताराकोट गाउँको केही भाग हरियो डाँडामाथि मुस्कुराइरहेको प्रष्ट देखिन्छ। पैदल हिँडिरहँदा बीचबीचमा बटुवाहरू भेटिन्छन्। प्राय सबैको पिठीमा झोला छ। पुरुषहरूभन्दा महिलाहरू नै बढी भेटिन्छन् बाटोमा। गोरा, जिउडाल मिलेका, सफा सुग्घर, मिलाएर लगाएका रङदार लुङ्गी, टी-सर्ट र स्पोर्ट्स सुको रौनक साँच्चै पहाडी बालाको सौन्दर्य दर्शन भइरहेछ। बाटोको छेउहरूमा छोर्तेन छन्, ढुङ्गाले मात्र चिनेका। छोर्तेनलाई लुङदरहरूले घेरिएको छ, अलिमहरूले सिँगारिएको छ। त्यही छोर्तेनको अग्लाइसँगै उभिएकी छिन् एउटी सुन्दरी। धेरै श्रृङ्गार पटार गर्नेहरूभन्दा सुन्दर छ बहिनीको अनुहार। घामले छाला डढेको छैन, हिलो मैलोले हात पाखुरा र शरीर मैलिएको छैन। साँच्चै निखार छ बहिनीको सुन्दरतामा। ताराली मगरहरू अति सुन्दर हुन्छन् भन्ने सुनेको थिएँ, प्रत्यक्ष देखिँदैछ। मान्छे भेटेपछि दुई चार कुरा नगरे श्वास नै रोकिएला झैँ हुन्छ मलाई। बहिनी नमस्कार। नमस्कार दाजु, घर कता हो? सहर तारा। आफ्नो नि, काठमाडौँ। ए, काठमाडौँको मान्छे पहिलो पटक देखेको मैले। कस्तो लाग्यो त काठमाडौँको मान्छे? नाक, कान, आँखा, अनुहार मान्छेकै रहेछ। मन मान्छेको छ कि छैन के जान्नु? हो बहिनी, जहाँको भए पनि मान्छेको मन नै हुनुपर्ने हो सफा, सहयोगी र समृद्ध। कता हिँड्नुभयो बहिनी? फोटो खिच्न हिँडेको दुनैतिर। किन खिच्ने फोटो? सम्झनाको लागि नि। भोलि मरिहाल्यो भने फोटो हेरेर रोला नि कोही कोही। कहाँ हुनुहुन्छ नि कोही कोही? खै अहिलेसम्म त देखा परेको छैन, पछि होला नि। हामीले खोजिदिउँ त? नखोजौँ, आफू नखोज्ने, चाहिनेले खोज्दै आउला नि। अनि किन चढाउनु भएको छोर्तेनमा फुल? मैले फुल चढाएको होइन, फुलिरहेको फुल चुड्नु अपराध हो। ढुङ्गालाई फुल चढाएर भन्दा ढुङ्गामा फुल्न दिनु नै बेस। म ढुङ्गासँग केही माग राख्दिनँ, न मन छ न हिँडडुल गर्छ। आफै अरूले चढाएको फुल ओढेर बस्नेलाई भगवान किन भन्छ मान्छेले, मैले बुझेको छैन। हामी सहरतारा जान लागेको। तपाईँसँग चिनजान भयो, तपाईँ भने दुनैतिर बोर भयो नि। त्यस्ता अरू धेरै छन्, मभन्दा राम्रा भेटेपछि मलाई बिर्सिनुहुनेछ तपाईँहरूले। गएँ म। किन हिँडिहाल्न लाग्नुभएको? जन्मेपछि पहिलोपटक त भेट भएको छ हाम्रो, हिँड्न के को हतार? मान्छेले हतार गर्नुपर्ने नै हिँड्नमा हो। जीवनमा धेरै हिँड्नेछौँ भन्ने प्रतिज्ञा गरेर मात्र यो संसार देखेका हामीले। छोटो हिँडाइ र छोटो दौडाइले कहाँ पुग्छ? हिँड्नेहरूको वेगलाई कसैले रोक्ने प्रयत्न गर्नु पनि हुँदैन। मान्छे भेट्नु त बहिनी जस्तो पो मलाई लाग्यो। बहिनी र हामी विपरीत दिशातिर बढ्यौँ। घरहरू छैनन्, एकान्त बाटो, एक सूर्य नदी र एक ढड्डीका पहाडहरू मात्र छन् साथी भन्नु। निलो आकाशबाट फाल हाल्ला झैँ हेरिरहेछ अग्निवर्षक घामले। ओएसिसप्रतिको माया जागिरहेछ। ताराकोट एउटा गाउँ मात्र होइन सर, गगन ताराकोट चिनाउँदै हुनुहुन्छ। त्यही साँझ भेटिने ताराकोटलाई। ताराकोट यो भेगको मुख्य ठाउँ हो सर। गुम्बा तारा, तुप्पा तारा र सहर ताराहरू ताराकोट झैँ डाँडा डाँडामा बसेका छन्। तल समथरमा छ लावन। यी सबै गाउँमा बस्ने सबै मगरहरू ताराकोटका मगर भएकाले ताराली मगर नामले चिनिने। असाध्यै बाठा, असाध्यै मेहनती, धनीमानी, पौरखी, नारी प्रधान समाज। यौनका हुन् वा अरू कुरा केही छिप्दैन यताका महिलाबाट। यता आउँदा महिलालाई पुरुष लजाउनुपर्छ, बच्नुपर्छ। महिलाले पुरुषलाई चिनुन् वा नचिनुन्, भेटेपछि कहाँ छुने कहाँ चलाउने त्यसको कसैलाई मतलब हुँदैन। जिस्कने, मस्कने, चस्कनेका लागि अन्तिम थलो हो सर यो मगर बस्ती। दशौं वर्ष ताराकोट बसेको अनुभव पोख्नुहुन्छ गगन। एकपटक तीजमा नाचगान र रमाइलो गर्ने निम्तो पाएँ मैले सहर ताराको अध्यक्षको घरमा। गगन भुक्तभोगी छन् ताराली मगर संस्कृतिसँग। म त्यतिखेर लावनमा कार्यरत थिएँ। साँझ पुगे। घरभरि पुरुषभन्दा महिलाकै सङ्ख्या अधिक थियो। सीमाहरू भत्कन थाले। जो जोसँग जसरी नाचे पनि हुने। मस्त झोल पियो, मस्तराम बनियो। महिलाहरूले गिजोल्न थाले पुरुषहरूलाई। मलाई दुईवटी बहिनीले च्यापेको च्यापे। विद्युतको उज्यालो थिएन, टुकीको उज्यालो थियो। उज्यालोभन्दा अँध्यारो नै धेरै थियो। महिलाहरूले कपडाबाट हात छिराएर मेरो शिरदेखि पाउसम्म मार्न थाले। म लाजले भुतुक्क। उनीहरू झोल हुल्दै अङ्गमर्दनमा मस्त। कति केटालाई नाङ्गै पारे, कति केटा र केटी तानातान। चिरहरणको चिन्ता कसैलाई भए पो। रात त्यसरी नै छर्लङ्ग बित्यो। बिहान मलाई देखेर सबै मरिमरि हाँस्छन्। बिहानै स्कुल र राति सँगै बसेको एक भाइ भेट भयो। शिरदेखि पाइतालासम्म कालो र तर्साउने भइएछ। कपडा पनि सबै कालो। ए दाइ, तपाईँलाई कसले पारिदियो यस्तो बिरुप? भाइ मलाई देखेर छक्क। न फेर्ने कपडा छ, न किन्ने ठाउँ छ, केवल झुन्डिरहेछ टाउकामाथि एउटा त्रासदी।
बिहानै भाग्यौँ सहर ताराबाट। बाटामा अरू 6 जना त्यस्तै रूपका भाइहरू भेटिए। गाउँलेहरू भूत आयो भूत आयो भनेर टाढा टाढाबाटै जिस्क्याउँथे। दुनै पुगेपछि जात्रै भयो। सबै तर्सने, सबैले जिस्क्याउने। आफ्नै शरीरलाई खण्डहर च्याप्दै दौडिनु कम्ती पीडा त होइन नि। दिनभर साबुन घोच्दा पनि कालो निखार्न सकिएन। त्यस बेलादेखि सहर तारा नाम सुन्ने बित्तिकै अगुल्टोले हानेको कुकुर बिजुलीदेखि तर्सन्छ भएको छु म त। गगनको चौटा खान गएकी बुढी झोलमा डुबेर मरेको स्थितिले हामीले रुन्चे हाँसो हाँस्यौँ। चिया पिउने हो सर? ऊ त्यो पालमा पाइन्छ। त्यो निर्जन र बस्तीहीन ठाउँमा एउटा पाल टाँगेको घर देख्दा मान्छे भेटिने खुसी लाग्छ। चट्टानी बाटो, चट्टानसँग जुडिरहेको नदी, चट्टानमै फैलिने र हराउने चट्टानी कुहिराहरू, फुल, जङ्गल, मान्छे, जुलुस सबै चट्टानी स्वरूपमा। चट्टान झिटेर लेदो बगिरहेको शिलाजितको लहरा, चट्टान फोरेर फक्रिरहेका आश्चर्यजनक फुल र जडीबुटी। चट्टानसँगको सङ्गतले हामी बनिसकेका छौँ चट्टानी मन र चट्टानी तनका। पूर्वको पल्लो पहाडको क्षितिजतिर पहाडको फुल झैँ गाउँ देखियो। गुम्बा तारा भनेर चिनाउनु भयो टाढैबाट पेम्बाले। टुप्पोमा गाउँ, फेदतिर चिनो, कागुन, फाफर र मकै झुलेका लहरेदार पाटाहरूले जाँगरिला मान्छेहरू कठिन ठाउँलाई पनि सुन्दर र समृद्ध बनाउँछन् भन्ने लाग्यो। पालभित्र छिर्यौँ हामी। बुट्टेदार बाक्ला गलैँचाहरू मजेरीभरि ओछ्याइएका छन्। माझमा चिम्नीवाला चुलो छ। चुलोमा पकाउने र तताउने गर्दैछिन् एक बहिनी। उनको आडमै बसेका छन् अरू 3 बहिनी। तीमध्ये एउटी 18-20 वर्षे, अरू 30 भन्दा माथिका। काँक्राका छिरा हात हातमा छन् उनीहरूका। काइके भाषामै बोल्दैछन् र हाँस्दैछन् बहिनीहरू। गुम्बा तारा र तुप्पा ताराका ताराली मगरहरू रहेछन् बहिनीहरू। हँसिलो अनुहार, प्राकृतिक सुन्दरता, गोरो शारीरिक बनोट, कालो कपाल, काला आँखा, खुलस्त बोल्ने, शब्द शब्दमा हाँसिरहने, हँसाइरहने ताराली मगर बहिनीहरू भेटेपछि हाम्रो थकाइ मेटियो। ती चारै बहिनीले पहेँलो, कालो, हल्का रातो, उज्यालो रातो, गाढा रातो, निलो र हरियो धर्साहरू मिसिएको लुङ्गी लगाएका थिए। सेतो भुइँमा गाढा राता, निला, पहेँला बुट्टाहरू भएका टी-सर्टहरूले उनीहरू पुतली जस्ता देखेका थिए। पछि थाहा भयो, लुङ्गी बनोटको त्यो शैली ताराली मगरहरूको मौलिक रहेछ। कपाल भने माथितिर फर्काएर जुरो बानिएको थियो, त्यो पनि अन्यत्रभन्दा फरक शैली। साउनी बहिनीले बस्ने सङ्केत गरेपछि हामी गलैँचामाथि बस्यौँ। सरहरू दुलोमा किन छिर्नु भएको, हेर्न कि चाख्न? दुलो बनाएकै छिराउनका लागि होइन र? बरु यो दुलो कपडाको रहेछ, छिर्दा च्यातिएला भन्ने लागेको थियो। बाहिर पो कपडा हल्लिएको। दुलोभित्र छिरेपछि रबर नै रबरका दुलाहरू छन्। कता छिर्ने हो? आँट चाहियो। काँक्रा हामीले खान पाइन्न? काँक्रा हाम्रा लागि हो। तपाईँहरू मकै नङ्ग्याउनुहोस्, जुङ्गा फर्काउनुहोस् र घोगा छिराउनुहोस् दुलोभित्र। कि कोरली चौरीको दुध चुस्नुहोस् जिब्रोले, आँट छ भने। लौरी घुसाउने, तालु धसाउने गरे भइगयो। कहाँ उम्रिनु भयो तपाईँहरू? उम्रिएको त राजधानीतिर हो। राजधानीमा उम्रिएका लाए खाएका र दह्रा हुन्छन् भन्थे। कतिको दह्रो छ आज जाँच्ने हो त? जाँच लिनेको मात्र खुसी हुँदैन, दिनेको पनि हुन्छ। ठाउँ कुठाउँ जाँच दिने बानी छैन हाम्रो। यो जोबन नै जाँच दिन हो। जाँच नदिने, दुलो र लट्ठीको खेलमा नरमाउने मान्छे किन जन्माउने नि फेरि? शब्द शब्दमा तताउने गोली जस्ता बोलीलाई थाम्नै सकेनौँ हामीले। स्थिति बोलीमा सीमित बनेन। पिट्ने, चिमोट्ने, अँगालो मार्नेसम्म सुरु भइसक्यो। स्थिति के हुने हो? डरको कुहिरो कुद्न थाल्यो डाँडा डाँडा। चार बहिनीले सातो लेलान झैँ गर्न थाले हामी सातको। ऊ हेर त, त्यो माथिबाट आउने मजिनाको बुढा होइन? साउनी बहिनीले भनिन्। हो हो, अब तपाईँ हामी नबोल्ने है सरहरू। हाम्रो बुढो आयो। मजिना रोकाएको रूप र सार एकैछिनमा 360 डिग्री बदलियो। पेरिना बुढा र शान्ति बुढा पनि चुप लागे, मानौ हामी कोही कसैसँग बोलचाल छैन। सहरतारा पुग्न अझै 6 घन्टा हिँड्नुपर्छ भन्ने स्थानीय साथीहरूको भनाइ सुनेपछि हाम्रो हिँडाइको गति बढेको छ। बीचबीचमा फाटफुट्ट घरहरू देखिन्छन्, पसलहरू पनि भेटिन्छन्। पहाडका फेदहरूमा अनाजहरू झुलेका देख्दा हिमालले अन्न भण्डार लुकाउने गरेको रहस्य खुल्छ। 2 घन्टा हिँडेपछि पुल तर्यौँ र ठुली भेरी नदीलाई छोड्यौँ। भेरी झन्डै 7 घन्टा साथी बनेकी थिए। मिठो सङ्गीत सुनाइरही, जस्तो अप्ठ्यारोमा पनि नरोकिनु, कसै न कसैलाई सिन्चित र सफा बनाइरहनु भनेकी थिए। अब उसलाई छोड्नु पर्दा कानमा उसको गुन्जन र आँखामा उसको छालका लहरहरू मात्र बाँकी रहे। अब एउटा उपत्यकामा प्रवेश गरेका छौँ। लाउन बगर र लाउन उपत्यका। यो उपत्यका र वरिपरिका सबै डाँडाहरू मकै, चिनो, कागुनो, झुनेलो, भटमास, मास, गहत, फाफर र तरकारीहरूले झरीझुत्त देखिन्छ। हिमाल भनेको बाँदर लड्ने ढुङ्गे चट्टान मात्र हो भन्ने सोचाइलाई झुटो साबित गरिरहेछ यो उपत्यकाले। उपत्यका मस्त घोगा च्यापेका हरियो मकैले ढाकेको छ। हरियो मकै बारीबाट हिँड्दा हरियो नै बनिरहेछ मन।
मकैबारीको बीचमा टाढैबाट देखियो ढुङ्गाद्वारा निर्मित सुन्दर घर। त्यो होटेल लिङ्दो रहेछ। हामी त्यहाँ पुग्दा पाहुना सबै होटलबाट बाहिरिसकेका रहेछन्। होटल मालिक छिरिङ गुरुङसँग भेटघाट भयो। उहाँका बाजे तिब्बतबाट आएर त्यहाँ होटल व्यवसाय सुरु गरेका रहेछन्। त्यतिखेर पर्ती जग्गा थियो, होटल बनाइयो, खेती गरियो। 30 रोपनी जग्गा छ, तर जग्गाधनी पूर्जा छैन। जग्गाधनी पूर्जा नभएको जग्गाबाट उठेर जाऊ भन्छ गाउँपालिकाले। अब कहाँ जाने, मेरो बास उठ्यो भन्नुभयो छिरिङले। छिरिङ पत्नी र बुहारीले तिते फाफरको लगड अनि बाबरी र गोलभेडाको अचार तयार गरिदिनु भयो। हिमाली अनाजको स्वाद तिखर बनेर झुन्डियो जिब्रोमा। यो उपत्यकालाई तिब्बती भाषामा टिचुरोङ भनिन्छ। यसको अर्थ हुन्छ सुवासले ढाकेको उपत्यका। छिरिङ चिनाउनुहुन्छ ताराकोट र त्यस वरिपरिको क्षेत्रलाई। साँच्चै सुगन्ध फैलिएको छ हावाको लहरमा। होटल लिङ्दोभन्दा पारिपट्टि बगिरहेछ भेरी नदी। नदीभन्दा उचाइमा छन् गाउँहरू र खेतबारीहरू। माथितिर चार डाँडामा चार सुन्दर बस्तीहरू देखिन्छन्। पूर्वी डाँडोमा गुम्बा तारा, पश्चिमपट्टि डाँडोमा तुप्पा तारा, बीच डाँडोमा सहर तारा, सहर ताराको पूर्वपट्टि ताराकोट गाउँहरू। अरू तुप्पा तारा गाउँमुनि रिम गाउँ, सहर तारा मुनि भेलुवा गाउँ, गुम्बा तारा माथितिर रुख गाउँ र बायाँपट्टि पोला गाउँहरूमा झरीझुत्त अन्नबाला झुलेका देख्दा त्यस क्षेत्रमा मान्छेहरू समृद्ध र मेहनती छन् भन्ने अड्कल काट्न सकिन्छ। उत्तरतिर अग्लो पहाड देखियो। त्यो व्यास ऋषि हिमालको भिरालो भाग रहेछ। त्यही भागमा बैजुबारा, बनतारा, व्यास र चिलपारा गाउँहरू चिनाउनु भयो छिरिङले। व्यास ऋषि हिमालको भाग असाध्यै सुक्खा र साह्रै ठाडो छ। त्यसको उत्तरी भाग यति धेरै चिसो छ कि कडा चिसो खप्न सक्ने नीलभेडाहरू समेत मर्दछन्। त्यसैले त्यो भागलाई तिब्बतीहरू कोङला भन्दछन्। त्यसको अर्थ हुन्छ चिसोले नीलभेडाहरू मर्ने ठाउँ। त्यसको विपरीत भागलाई तिब्बतीहरू चारको छिङ्ला भन्छन्। त्यसको अर्थ हो गिद्ध मर्ने ठाउँ। त्यति कठोर ठन्डी हिमालमा हाम्रा व्यास ऋषि रमाएर बस्थे र सिर्जनाहरू कोर्थे भन्ने भनाइ छ। हिमालतिर बेलाको पाहुना अबेलाको चोर भन्छन्। अब त ठाडो उकालो चढ्नुपर्छ सहर तारा पुग्न। साँझ नपर्दै पुगिएन भने गाउँ पस्ने ढोका खोलिदिँदैनन्। अब हिँड्ने हो कि? स्थिति आकलनसहित सजग गराउनुहुन्छ पेम्बाले। हरियो मकै खाँदै उकालो चढ्दा रमाइलो हुन्छ। पोलिदिनुहोस् न दिदी, 10-12 घोगा र त्यसको पैसा काट्नुहोस्। उकालो चढ्दाको खजाना बोक्न खोज्नुभएको थियो लेखले। देवतालाई मकै चढाएको छैन, देवतालाई नचढाई भाँच्न मिल्दैन, दिदीको जवाफ आयो। थाहा भयो, जुनसुकै अनाज र फलफुल देवतालाई नचढाई मान्छेले प्रयोग नगर्ने चलन रहेछ। लिङ्दो होटेलबाट निस्केपछि अगाडिपट्टि प्रहरी चौकी नाम्दुको निरीक्षण गर्यौँ। सालदाङको नाम्दु भन्ने ठाउँमा त्यो चौकी रहेछ। माओवादी जनयुद्ध ताका प्रहरी चौकी सारेर त्यो ठाउँमा ल्याइएको रहेछ। अहिले त्यही चौकीको कारण त्यो ठाउँलाई नै नाम्दु नामले चिन्दा रहेछन् गाउँलेहरूले। त्यसपछि काइके गाउँपालिकाको निरीक्षण गर्यौँ। त्यसको लागि कम्प्युटर, ल्यापटप, फर्निचर, फर्निसिङ सामानहरू खरिद गरेको बिल भरपाई परीक्षण गरियो। गाउँपालिका कार्यालयमा न फर्निचर छ न यन्त्र उपकरण, कर्मचारीको अत्तो पत्तो छैन। 8 महिना अघिदेखि घर भाडामा लिएको भने पनि जनताको सेवा सुचारू नभएको सम्बन्धमा गाउँपालिका सचिवलाई ध्यानाकर्षण गरायौँ। अब भने सहर तारा उकालो चढ्ने क्रम सुरु भयो। पश्चिमको डाँडाबाट घाम ओर्लन लागेका थिए। दक्षिणपट्टि बादल फाट्यो। ओहो, 6246 मिटर अग्लो पुथा हिमाल ठिङ्ग उभियो हाम्रै टाउका माथितिर। सेतो हिमाल मुनतिर हरियो उपत्यका, जताततै सुगन्ध फैलिरहेछ। वरिपरिका अग्ला पहाडहरू हरिया देखिन्छन्। तिनीहरूका चुचुराहरूमा हिमलेप देख्दा मन त्यसै त्यसै कुटकुटिन्छ। पहाडका काखहरू र पिठ्युहरूमा राता, पहेँला, निला, हरिया, सेता र प्याजी रङका पाताहरू देख्दा मान्छेहरूले प्रकृतिलाई कतिसम्म सिँगारेका छन् अन्न अनाजहरूले भन्ने उत्साह जाग्दछ। हाम्रा हिमालहरूमा यस्ता कैयौँ सुगन्धित उपत्यकाहरू छन्, कैयौँ छन् यस्तै अन्नका भण्डार, कैयौँ छन् पशुपन्छी, जडीबुटी र हिमकणका अथाह जादुहरू। हामीहरूले तिनीहरूसँग देखभेट गरेकै छैनौँ। औँलाहरूले स्पर्श गर्दैछन् स्वर्गको सुगन्धको वर्षा भइरहेछ। रेशमी बतासे समयका भुवासँगै हामीहरूलाई उचाइतिर घचेटिरहेछ। परेलीहरू फिरफिराउँदैछन् पुतली फुलका पातहरूसँगै। उकालोमा थकाइ, पसिना र झिझोको वास्ता छैन। पहाडभरि फक्रिरहेका सूर्यमुखी, सयपत्री, धुप्पी र बाबरीसँगै बयली खेलिरहेको छ मन। सुगन्धित उपत्यकाको उकालोमा जीवनको दिव्य ज्योति खुलिरहेछ। आधा घन्टा उकालो चढेपछि ढुङ्गाको गाह्रो, ढुङ्गाको छाना भएका घरहरू गुचुमुच्च भेटिए। त्यो भेलुवा गाउँ रहेछ। त्यसको ठिक पारिपट्टि लावन गाउँ, माथि टुप्पातिर सहर तारा गाउँको दृश्य मनमोहक लागिरहेछ। प्राकृतिक सुन्दरतामा मान्छेहरूले सिर्जना गरेका सुन्दर गाउँहरू, पहाडका काखमा ध्यानस्थ बस्तीहरू, गोधुली क्षितिज र निला सल्लाहहरूसँगै सकसकाइरहेका सुन्दर मान्छेहरू। ठाडा उकालोमा पसिना तरतरी झार्दै हिँडिरहेछौँ। थुन्सेमा चिनोका बालाहरू बोकेका चार बहिनीहरू हामीलाई उछिनेर उकालो चढे। अगाडि पुगेपछि भने, दाईहरू यो चालले सहर तारा पुग्ला जस्तो छैन। त्यो पेट त्यही तल मकैबारीमा राखेर आउनु, फर्कँदा लिएर जानु नि। हिमालमा हिँड्दा हिमाल जस्तै ठाडो शिर चाहिन्छ, बाँस चाहिँ निहुरेर कहाँ हुन्छ। खित्का छोडेर हिँडे बहिनीहरू।
उकालो जति चढ्यो त्योभन्दा बढी देखिन्छ उकालो। हामीभन्दा छिटो छिटो लम्किरहेछ घाम। जीवन र उकालो उस्तै हुन्, एउटा कठिनाई पार गर्यो सुरु भइहाल्छ अर्को। गाउँलेहरू रातो दिन उकालो ओह्रालो गर्दै भारी बोक्दैमा थाकेका छैनन्। एक दिनको थकाइबाट हामी आत्तिनुको अर्थ थिएन। साँझ सहरतारा पुग्दा गाउँलेहरू बारीमा चिनो र कागुन काट्दै गरेका थिए। कतै कतै भारी बोकेर उकालो चढिरहेका पनि थिए। डाँडाको टुप्पामा 90 घरहरू समेटेर बसिरहेको रहेछ सहरतारा गाउँ। गाउँको बीचमा एउटा होटल रहेछ, त्यहाँ बस्ने विचारले पुग्यौँ। एक भाइ होटलको मूल गेटमा थिए। सबै चिनो काट्न गएका छन्। यो होटल बन्द गरेको 20 दिन भइसक्यो। अहिले कसैलाई बास दिन मिल्दैन। भाइको भनाइ सुन्दा निराशाका बादलहरू बेसरी मडारिए। सपनाले आत्महत्या गरे झैँ भयो। साँझ परिसकेको छ। एक र अर्को घर जोडेर बनेको रहेछ सहरतारा। 3-4 घरको बीचमा सानो ढोका, तर सधैँ बन्द। मान्छेहरू छानाबाट, लिस्नुबाट, झ्यालबाट हेरिरहेछन्। हामीलाई नै इङ्गित गरेर को आयो, किन आयो भनिरहेछन्। हामीले बोलायौँ, बास दिनुहोस् भन्यौँ। कसैले तेरपुच्छर लगाउँदैन। गाउँ पस्ने ढोका कसैले खोलिदिँदैन। गाउँ छ, मान्छे छन्, तर पाहुनाहरू गाउँमा छिर्न पाउँदैनन्। हामी बिलखबन्दमा पऱ्यौँ। अब विद्यालयमा जाउँ अथवा आयुर्वेद केन्द्रमा, कमसेकम सरकारी मान्छे भेटेपछि रात बिताउन केही आश्रय पाइएला, साथीहरूलाई भने मैले। गाउँको माथितिर रहेछ अर्नीको निम्न माध्यमिक विद्यालय सहरतारा र आयुर्वेद केन्द्र सहरतारा। सरासर त्यतै गयौँ। यो गाउँका नचिनेका मान्छेलाई बाँस दिँदैनन्, गाउँ पस्नै दिँदैनन्। अब हजुरहरू हामीसँगै बस्ने हो। हामी शिक्षक शिक्षिका 7 जना छौँ, हजुरहरू 7 जना, जसोतसो बसौँ हजुर। मधुसूदन पौडेल, यमुना राणाभाट, तेजबहादुर खत्री, रामप्रसाद काफ्ले, टीका ठकुल्ला, तेजबहादुर छेत्री जस्ता शिक्षक शिक्षिकाहरू र आयुर्वेद केन्द्रका वैद्य कृष्णबहादुर कठायतले असाध्यै स्नेह दर्शाउनु भयो। हामी बस्यौँ, सबै मिलेर खाना बनायौँ। रात परेको छ, विद्युत छैन सहरतारामा। घर घरमा टुकी बालिएको छ। उत्तर दक्षिण र पश्चिममा हिमालहरूको उज्यालोले भने शीतल उज्यालो छरिरहेछ गाउँलाई। प्रकृतिले पठाएका दुलै जस्ता छन् हिमालहरू। शिक्षक रामप्रसाद काफ्ले र मधुसूदन पौडेलले गाउँ घुमाउनु भयो हामीलाई। उहाँहरूले 27 वर्षदेखि त्यही गाउँमा सेवा गरिरहनु भएको रहेछ। उहाँहरू नभए पस्न पनि मुस्किल हामीलाई सहरतारा गाउँ। कताबाट पस्ने कताबाट निस्कने अत्तो पत्तो छैन। वरिपरि घर माझमा चोकहरू छन्। 3 तले घरहरू छन्। पुछार तलामा घोडा खच्चर चौरी बाँधिएका, बीच तलामा भात भान्सा र घरका मान्छे बस्ने ठाउँ, माथिल्लो तलामा पाहुना र राखन धरनको भण्डार कोठा। गाउँभित्र कल्याङ मल्याङ खुबै छ उनीहरूकै काइके भाषामा। त्यसमध्ये 2 घरमा लैजानुभयो शिक्षक साथीहरूले। एउटा जिल्ला समन्वय समिति डोल्पाका सदस्य मैनबहादुर ठकुल्ला र अर्को डोल्पा जिल्लाका प्रतिनिधि सभा सदस्य धनबहादुर बुढाको घरमा। मैनबहादुर ठकुल्ला जुफालबाट सहरतारा जानुभयो। त्यहीँको मगर्नी बिहे गर्नुभयो। बिहेपछि केटीको घरमै केटा बस्नुपर्ने चलनअनुसार सहरतारामै घरबास बसाउनुभयो। अहिले 3 छोरा 2 छोरी छन्। सिजनमा यार्चा गुम्बु खोज्छन्। यार्चा खोज्नु पूर्व ताराली मगरहरूलाई निकै दुःख थियो। खेती गर्न र टाढा टाढा पुगेर व्यापार गर्ने गरे तापनि वर्षभर लाउन खान कठिन थियो। अहिले स्थिति सुध्रियो। यसपालि धेरै कमाउन सकिएन। यार्चा व्यापारबाट 3 करोड जति मात्र बचाउन सकियो। मनबहादुरको एक सिजनको यार्चा आम्दानी सुनेर जिब्रो काट्यौँ हामीले। यार्चाबाट वर्षमा 4-5 करोड कमाउने धेरै छन् सहरतारामा भन्नुभयो शिक्षक साथीहरूले। मैनबहादुरको छतमा कुराकानी गर्दै थियौँ। घोडमच्चा चिया ल्याउनु भयो एउटी बहिनीले। कता कता देखे जस्तो लाग्यो। पछि सम्झ्यौँ, दिउँसो पाल टाँगिएको होटेलमा झिस्कने 4 मध्येकी बहिनी हुँदो रहेछ। बहिनीका गाला राता भए। हामीले थप बोलेनौँ। मौनतामै मिठो सङ्गीत बग्छ कहिलेकाहीँ। सांसद धनबहादुर बुढाको घरमा उहाँका बुवा आमा मात्र हुनुहुँदो रहेछ। चिया र चिनिया चाउचाउ खुवाउनु भयो। खाना त्यसै तयार गर्न लगाउने भन्दै हुनुहुन्थ्यो बुवा आमा। सुरुमा बास पाइएन, अहिले भातै पाइने भन्ने सुनायौँ र हाँस्यौँ हामी। यो ठाउँ नै यस्तै, नचिनेको मान्छे बाघ भालु जस्तै हो, जसरी पनि भगाउने। बाआमा पनि हाँस्नुभयो खित्का छोडेर। विद्यालयमा खाना खाँदा रातको 10 बजेको छ। हाम्रो कारणले सरहरूलाई अप्ठ्यारो भयो। खाना पनि छिट्टै खुवाउन सकिएन। एक शिक्षिका बोल्नुभयो, घरवालाको कारणले पनि पाहुनालाई अप्ठ्यारो हुन्छ र धन्न तपाईँहरू भेटिनु भएर, नत्र त कुन ककारो खोज्न हिँड्नु पर्थ्यो हामी स्याल झैँ, मैले भने। सहरताराका घरहरू मात्र गुचुमुच्च हो। ठाउँ असाध्यै सुन्दर, मान्छे असाध्यै झगडालु। झगडा र ग्याङ फाइट नभएको दिन सायदै होला, काफ्ले गुरु बताउनुहुन्छ। ताराको क्षेत्रका सबै ताराली मगर, सबै काइके भाषा बोल्छन्, सबै घरहरू नातागोतामा छन्। तर दुई पक्षबीच सधैँ काटाकाट, मारामार। एउटा काइके गाउँपालिकाका अध्यक्ष पक्ष, अर्को डोल्पा जिल्लाका सभासद पक्ष। एक मामा अर्का भान्जा, दुवै कृष्ण र कंस जस्ता, मौका पाए कि सिधाइहाल्ने। दुवै कम्युनिस्ट पार्टीका नेता। गाउँ उनीहरूकै दुई समूहमा विभाजित छ। पानी बाराबार स्थितिमा एक समूहको सदस्यसँग अर्को समूहको सदस्यको बोलचाल हुँदैन। कोही बोलेको थाहा पाए आफ्नै समूहले 1 लाख रुपियाँ जरिवाना गराउँछन्। विद्यालय आएका ससाना विद्यार्थी समेत अर्को समूहको विद्यार्थीसँग बोल्दैन, बोले 1 लाख रुपियाँ तिराइन्छ।
स्वतन्त्र जन्मेका बच्चाहरूलाई समेत किन बनाउँछन् अभिभावकहरू दम्भको दास? दुई पक्षको झगडामा हामीलाई पो हुन्छ कठिनाई। सत्य कुरा बोल्यो भने अर्को पक्षले कुटेर गाउँ निकाला गर्न बेर छैन। मधुसूदन र अरू शिक्षक शिक्षिकाको कुरा सुन्दा सिउँडीको काँडा बनेर स्पर्श गर्यो सहर ताराले। उमेरले नेटो काटेको बुढो जस्तो देखियो सहर तारा। भालु आयो, भालु आयो, भालुले सबै मकै खायो। एक हुल मान्छेहरू अर्नीको निम्न माध्यमिक विद्यालयभन्दा माथितिर डाँडाको मकैतिर दौडिए। तिमीहरू सबैलाई मार्ने हो, तिमीहरू सबैलाई हातखुट्टा चल्न नसक्ने बनाउने हो। हामीले चाहे तिमीहरूलाई घाँटीका मैल माडे झैँ माडेर फालिदिन्छौँ। फुर्ती नगर तिमीहरू। सुनसान गाउँमा हल्लाखल्ला र झगडाको राँको फैलियो मध्यरातमा। चिलले सिकार झम्टे झैँ हुनहुनाइरहेछ आवाज। सुगन्धित उपत्यकामा मान्छेको गन्ध हो कि सुगन्ध, छुट्याउने कसैलाई इच्छा नै छैन। दुम्सीको काँडाले झैँ मेरो दिमागलाई कोट्याइरहेछन् हिटलरका कठोर कानुन सम्हाल्नेहरूले। 2074 भदौ 25 आइतबार, सहर तारा, डोल्पा।